न्यूजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। कार्यकर्ता असन्तुष्ट भएकाले कार्यशैली सुधार्न कंग्रेस नेतृत्वलाई केन्द्रीय सदस्यहरूको सुझाव, तोकिएको समयभित्र महाधिवेशन सुनिश्चित गर्न माग। 2084मा क्रान्तिको नयाँ चरणमा प्रवेश गर्ने प्रचण्डको दावी, सबैको अधिकार स्थापित गर्न नयाँ क्रान्ति आवश्यक रहेको तर्क। किसानप्रति सरकारको सोच गलत रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको गुनासो, उखु किसानलाई अनुदान कटौती गरेको प्रति आपत्ति। अफगानी आप्रवासीहरूलाई स्वदेश फिर्ता पठाउने जर्मनको योजनाप्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। र 16 वर्ष मुनिको एसिसी इस्ट जोन कप क्रिकेटको उपाधि नेपाललाई सिङ्गापुर 2 विकेटले पराजित। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीका नेताहरूको कार्यशैली सुधार गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्दै सदस्यहरूले पार्टीका नेताहरूको कार्यशैलीप्रति कार्यकर्ताहरू असन्तुष्ट रहेकाले सुधार गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले तोकिएको समयभित्र महाधिवेशन गर्ने सुनिश्चितता हुनुपर्ने धारणा पनि राखेका छन्। बैठकमा नेता ज्ञानेन्द्र बहादुर कार्की, दिलेन्द्र प्रसाद बडु, दीपक गिरी, सुजाता परियार, कल्याण कुमार गुरुङ, सरिता प्रसाईं लगायत 30 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए। आमन्त्रित केन्द्रीय सदस्य दीपक खड्का, आमन्त्रित मन्त्रीहरू तेजुलाल चौधरी र रामनाथ अधिकारीले आफ्नो धारणा राखेको कंग्रेस केन्द्रीय सदस्य महेन्द्र यादवले जानकारी दिनुभयो। उहाँले सरकारमा रहेका मन्त्रीहरूको काम कारबाहीबारे छलफल भए पनि मन्त्री परिवर्तनको कुरामा कुनै छलफल नभएको जानकारी दिनुभयो। विभिन्न प्रस्तावहरूमा धारणा राख्ने क्रम जारी रहेकाले कार्यसमितिको बैठक आइतबार पार्टी केन्द्रीय कार्यालयमा पुनः बस्ने कंग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले 2084लाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा लिएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रमलाई उहाँले 2084बाट देशलाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गर्नुभयो। महिला, उत्पीडित, आदिवासी, जनजाति सबैको निम्ति क्रान्तिको तयारी गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले आगामी निर्वाचनको लडाईँमा गीत सङ्गीतको माध्यमबाट निर्णायक भूमिका खेल्ने समेत बताउनुभयो।
तयारीमा सबभन्दा ठुलो भूमिका खेलेको सङ्गीतले नै हो। आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत सङ्गीत नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाईँ, निर्वाचनको लडाईँ हामी लड्दैछौँ। त्यो निर्वाचनको लडाईँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले 2084लाई नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउने दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले अब पर्सामा पार्टीको विजय यात्रा सुरु भएको पनि बताउनुभयो।
नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको बताउनु भएको छ। सकारात्मक सोचबाट अघि बढ्न जरुरी रहेको उहाँको भनाइ थियो। शनिबार काठमाडौँमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब सामान्य खेती गरेर नहुने भन्दै किसानलाई आधुनिक कृषि गराउन तालिम दिनुपर्ने बताउनुभयो। कोइरालाले सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेको प्रति आपत्ति जनाउनुभयो। आफूले अहिले पनि 20 बिघा जग्गामा उखु खेती गरिरहेको बताउँदै सरकारसँग पैसा छैन भनेर उखु किसानलाई दिँदै आएको अनुदान कटौती गर्नु गलत भएको उहाँको भनाइ थियो।
तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे। किसानहरूको लागि अब हामीहरूले अलि नयाँ टाइपले हेर्नु पर्यो। त्यो के भनेदेखि अब यो धान खेती या तपाईँको दलहनहरू भन्छ, दालहरू, यिनीहरू गरेर मात्रै हुनेवाला छैन। अलि हाई क्रप हिसाबले हामी जानु पर्यो।
सांसद कोइरालाले अहिले नेपालमा केही पनि भएन, केही गरेनन् भन्ने भाष्य निर्माण गरिएको बताउनुभयो। गर्न सकिँदैन भन्ने नभई हामी सक्छौँ भन्ने सोच बनाउन जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कसैले देशमा खतरा गरेको छ भनेर पनि नपत्याउन र देशमा केही भएन भनेर भन्नेहरूको कुरा पनि नपत्याउन विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले आफूले अध्ययन गरेर मात्रै समर्थन र विरोध गर्न सुझाव दिनुभयो।
यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्।
महामन्त्री थापाले अब आउने पुस्ताले धेरै राम्रो काम गर्ने आफूलाई विश्वास रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाउनु भएको छ। जनकपुरमा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा उहाँले नेपाली कांग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको बताउनुभयो।
पालिकामा एमाले तपाईँको बजेट तपाईँको पारित गर्दैछ, बैठक गर्न दिइरहेको छैन। के भन्छ? मेयरको अधिकार कटौती गर्ने गरी एउटा कार्यविधि बनाउनुहोस् रे। उदाहरणको लागि प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको कार्यविधि सञ्चालन गर्ने नियम भनेर मान्छ। नारायण नगरपालिकामा के भन्दैछन् भनेदेखि मेयरको अधिकार कटौती गर्ने गरी सबै वडाहरूको अधिकार राख्नु पर्यो भनेर गर्दैछ। यो वर्षौँदेखि लगेर चल्ने भयो।
एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको बताउँदै मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउनुपर्छ भन्दै कतिपय नगरपालिकाहरूमा एमाले अवरोध गरेको आरोप लगाउनुभयो। राजनीतिक प्रतिशोधका कारण एउटा नेताले ल्याएका योजनाहरू अर्को नेताले अवरोध गर्ने काममा लागेको उहाँको आरोप थियो। आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको बजेटमाथि आइतबारदेखि मध्य प्रदेशमा छलफल हुने भएको छ। दिउँसो 1 बजेका लागि बजेटमाथि छलफलका लागि बैठक बोलाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले असार 1 गते बजेट प्रस्तुत गरेपछि असार 11 गते बसेको बैठक आधा घण्टा सञ्चालन नभएर स्थगित भएको थियो। सरकारको आग्रहमा सभामुख रामचन्द्र मण्डलले बैठक अनिश्चितकालका लागि स्थगित गरेपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। असार 12 गते बोलाइएको बैठक 1 घण्टा अगावै बस्नु अघि अनिश्चितकालका लागि स्थगित गरेपछि विपक्षी दलहरूले त्यसपछि बस्ने प्रदेशसभाको बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए। बीपी राजमार्गमा भोलिदेखि थप 1 महिना रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको नेपाल थोकसम्म बेलुका 6:30 बजेदेखि बिहान 5 बजेसम्म 1 महिनाका लागि गाडी चलाउन रोक लगाउने निर्णय भएको हो।
रातमा 10:30 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। मनसुन सक्रिय भएको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्लो निर्णय गरिएको हो। काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार भोलिदेखि काठमाडौँबाट छुटेका गाडी काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउनेलाई नेपाल थोकमा रोकिनेछ। ईमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। नवलपरासीमा मोटरसाइकललाई बसले ठक्कर दिँदा दुईजनाको मृत्यु, चालक र बस प्रहरीको नियन्त्रणमा। नेपालको समृद्धिका लागि पर्यटन क्षेत्र आधार भएको अर्थमन्त्री पौडेलको दावी, लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको उल्लेख। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नवलपरासीका केही मासु पसलहरूले उपभोक्ताहरूलाई अस्वस्थकर मासु बिक्री गर्ने गरेको पाइएको छ। लामो समयसम्म राखिएका मासु गनाएको अवस्थामा फेला परेपछि उपभोक्तालाई त्यस्ता मासु बिक्री गर्ने गरेको पाइएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपरासीले गरेको अनुगमनका क्रममा जिल्लाको बर्दघाट नगरपालिकामा सञ्चालित पसलमध्ये दुईवटा मासु पसलबाट त्यस्तो मासु फेला परेको हो। त्यसरी बिक्रीका लागि राखिएका पसलबाट 25.5 केजी खसी र 2.5 केजी बढी कुखुराको गरी कुल 28 केजी मासु गनाएको अवस्थामा फेला परेको विज्ञ केन्द्रका प्रमुख श्रवण कुमार चौधरीले जानकारी दिनुभयो। पसलहरूले न्यूनतम मापदण्ड पूरा नगरेको, सरसफाईमा ध्यान नदिएको, दर्ता बिना पसल सञ्चालन गरेको र मूल्य सूची समेत नराखेकाले नियमानुसार पसल सञ्चालनका लागि सचेत गराइएको कार्यालय प्रमुख चौधरीले जानकारी दिनुभयो। धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित ग्रामीण सडक कालोपत्रे हुन थालेसँगै कृषकलाई कृषि उपज बजारसम्म पुर्याउन सहज भएको छ। बर्सातमा सधैँ हिलाम्य सडक हुँदा सास्ती खेप्दै आएका उनीहरूले सडक पिच हुन थालेपछि एम्बुलेन्स र यात्रुलाई आवत जावत गर्न सजिलो भएको बताएका छन्। एक रिपोर्ट।
सडक कालोपत्रे हुन थालेसँगै धनकुटाको छथर जोरपाटी गाउँपालिकाको फुर्तुङ डाँडा गुवाबेसीदेखि तेह्रथुमसम्मका कृषकहरूलाई राहत मिलेको छ। वर्षातको समयमा सास्ती खेप्दै आएका कृषकहरूलाई अहिले भने उत्पादन गरेको कृषि उपजका वस्तुहरू ढुवानी गर्न सहजसम्म हुने भएको छ। गाउँसम्म पुग्ने सडकहरू वर्षातले हिलामे हुँदा एम्बुलेन्स समेत गाउँमा पुग्न समस्या हुँदा अहिले भने राहत हुने देखिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय इटहरीबाट सञ्चालित यस योजनाले 2081 साल मंसिर 10 गते सम्झौता गरी काम सुरु गरेको हो। कच्ची सडक हुँदा वर्षातले अवरुद्ध हुँदा आफूले उत्पादन गरेको वस्तु सेदुवा जोरपाटी बोकेर पुर्याउनु पर्ने बाध्यता रहेको र अब घर नजिकै कालोपत्रे सडक निर्माण भएपछि यो समस्याबाट मुक्त भएको स्थानीय धनबहादुर घिमिरे बताउनुहुन्छ।
अहिले एकदम खुसीका साथले हामीले बेच्न पाइएको छ। अब त्यो एकदमै दुध होस्, तरकारी होस्, यहीँबाट गाडी आएर उठाएर लाँदैछ। एकदमै हामीलाई खुसी छौँ।
थ्रेड कन्स्ट्रक्सन बाराले यस सडकको निर्माणको जिम्मा पाएको हो। 1,41,22,552 रुपियाँको लगानीमा सडक निर्माण भइरहेको हो। ग्याबिन, स्ल्याब, बेस, सबबेस, आसबाल्टको काम भइरहेको निर्माण व्यवसायका साइट प्रमुख उज्जवल देवकोटाले बताउनुभयो।
ग्याबिन, ड्रेन, स्ल्याब र बेस, सबबेस र आसफाल्ट हो। जसमध्ये मिति 2081 8/10 को सम्झौता पछाडि 2082 3/23 सम्मको कार्य सम्पन्न मितिसम्म हामीले अहिले काम गरिरहेका छौँ। फुर्तुङ डाँडा हुँदै गुवाबेसी सडक तेह्रथुम जोड्ने सडक खण्डको यो पहिलो सेक्सन अन्तर्गतको काम हो।
स्थानीय यातायात, व्यापार र जनजीवनमा सुधार भएसँगै यस सडक स्तरोन्नतिपछि छिमेकी तेह्रथुम जिल्लातर्फको पहुँच सहज हुने भएको छ। कृषिको हिसाबले अब्बल गाउँपालिका भएको र कच्ची सडकका कारण स्थानीयले भोग्दै आएको समस्यालाई मध्यनजर गरी सहरी विकास मन्त्रालयको सहयोगमा सडक कालोपत्रे निर्माण गरिएको छथर जोरपाटी गाउँपालिका अध्यक्ष छत्र सुब्बाको भनाइ छ।
यो क्षेत्र अत्यधिक मात्रामा बेमौसमी तरकारी बाली उत्पादन हुने गाउँ एरिया र क्षेत्र भएको हुँदाखेरि यस क्षेत्रको किसानहरूले निरन्तर लामो समयसम्म कच्ची सडकमा दुःख पाइरहेको अवस्थालाई मध्यनजर गरेर सहरी विकास मन्त्रालयको सहयोगमा र सहरी विकास मन्त्रालयको बजेट मार्फत यो कालोपत्र सम्पन्न हुन गइरहेको छ।
1647 मिटर लम्बाई रहेको यो सडकको चौडाई 4 मिटर र 4 सेन्टिमिटर थिकनेस रहेको निर्माण कम्पनीले जनाएको छ। सडकमा कालो पत्रे भएपछि यहाँका स्थानीयलाई राहत मिलेको छ। बाँकी सडकलाई समेत कालोपत्रे निर्माणमा निरन्तरता दिन आवश्यक देखिन्छ। ईमेज समाचारका लागि तेह्रथुम सहकर्मी प्रकाश पासवाङ्गा लिम्बूको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले विधेयकहरूमाथिको छलफलका लागि आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्ने भएको छ। शनिबार सिंहदरबारमा बसेको बैठकले समितिमा आउन लागेको मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र बालबालिका सम्बन्धी ऐन 2075 को संशोधन विधेयकमाथि बृहत छलफल गर्नुपर्ने भएकाले आवश्यक सुझाव लिन विज्ञ नियुक्ति गर्न उपयुक्त हुने निष्कर्ष निकालेको हो। समिति सभापति किरण कुमार शाहले त्यसका लागि समितिमा काशीराज दाहाल र माधव पौडेलको नाम प्रस्ताव गर्नुभए पनि समितिका सदस्यहरूले दुवै विज्ञहरू ज्ञाता नभएको भन्दै अन्य विज्ञहरू नियुक्ति गर्नु उचित हुने धारणा राखेका थिए। पश्चिम नवलपरासीको पालीनन्दनमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। ओभरटेक गर्ने क्रममा मोटरसाइकललाई बसले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पालीनन्दन गाउँपालिका 1 वर्ष 21 का भोला राजभर र रामग्राम नगरपालिका 15 का राहुल राजभरको मृत्यु भएको हो। महेशपुर भुजहवा भित्री सडक खण्डको मोडमा ओभरटेक गर्ने क्रममा ल 45 प 4879 नम्बरको मोटरसाइकललाई लु 2 ख 654 नम्बरको बसले ठक्कर दिएको हो। बससहित बसका चालक रामग्राम इमिली टोल बस्ने 31 वर्षका सद्दाम अली अन्सारीलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तले जानकारी दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीले तोडेको स्वनियमको पद्धतिलाई ठिक ठाउँमा ल्याउन केही समय नियन्त्रण र सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा 103औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कमी कमजोरीहरू सबै ठाउँबाट भएको बताउँदै अब विगतमा भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर माग आए बमोजिम नै प्राधिकरण बनाइएको दावी गर्नुभयो।
अब त्यो कमजोरीलाई सच्याएर अगाडि जान जरुरत छ। यहाँहरूकै माग हो कि यो सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर यहाँहरूले आवाज गर्नु गएन, यहाँहरूले आन्दोलन गर्नु गएन, यहाँहरूले माग राख्नु गएन। अहिले त्यही नियमन प्राधिकरण बनेको छ। उसले कसरी काम गर्छ, कस्तो विधि बनाउँछ भन्ने कुरो सुरुवात नहुँदै नियन्त्रण खबरदार भन्न थालिएको छ।
मन्त्री अधिकारीले बिग्रिएको कुरालाई अविलम्ब रूपमा नियन्त्रण नगर्ने हो भने त्यो ठिक ठाउँमा आउन नसक्ने जिकिर गर्नुभयो। अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिका लागि आधार भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा अर्थतन्त्र.कमको आयोजनामा भएको कार्यक्रममा समृद्धिका निम्ति धेरै कुराहरू रहेको र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भएको उल्लेख गर्नुभयो। पौडेलले नेपालमा पर्यटनको अनगिन्ती सम्भावना रहेको बताउनु हुँदै यस क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको उल्लेख गर्दै पर्यटन पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक रहेको बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले मुलुकलाई राजनीतिक स्थायित्व दिँदै विकास र समृद्धितर्फ अघि बढ्नुपर्ने बताउनुभयो।
समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्, त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ, देशभित्रको लगानी, विदेशको लगानी। राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने, त्यस परियोजनाका निम्ति राज्यले गर्ने हो।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेले नेपालको पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले ठमेल, पोखरा, सौराहा लगायतका पर्यटकहरू लोभिने क्षेत्र राति 9 बजेपछि बन्द गर्नुले पर्यटकहरूको आकर्षण घट्ने बताउनुभयो। पाण्डेले पर्यटकहरू विदेशबाट राति 9 बजे नै सुत्नका लागि नआउने भन्दै पर्यटकहरूका लागि पर्यटन क्षेत्रहरू 24 घण्टा खुल्ला गर्नुपर्नेमा जोड दिनुभयो। ईमेज समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्राम अघि बाँकी मुख्य समाचार। गाजामा 60 दिने युद्धविराम गर्न हमास तयार। 60 दिनको युद्धविराम स्थायी शान्ति कायम गर्न खर्च गरिने। र 16 वर्ष मुनिको एसिसी इस्ट जोन कप क्रिकेटको उपाधि नेपाललाई सिङ्गापुर 2 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अब खेल समाचार। 16 वर्ष मुनिको ACC East Zone Cup cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ। मलेसियामा शनिबार भएको खेलमा सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपाल च्याम्पियन बनेको हो। सिङ्गापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालका जय थापा 24, शिवांश बजगाई 20, शुभम खनालले 19, प्रसिद्ध जैसीले 17, परिमार्जन यादवले 13 तथा अभय यादवले 10 रन जोडे। सिङ्गापुरका कपिस वेङ्कटरामनले 4, युवान पाण्डेले 2 तथा वेदांश गुप्ता र आकाश तेजाले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले 40 ओभर 5 बलमा अल आउट हुँदै 113 रन बनाएको थियो। गत संस्करणको फाइनलमा पनि नेपाल च्याम्पियन बनेको थियो। उक्त संस्करणमा नेपालले मलेसियालाई 221 रनले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। कार्यकर्ता असन्तुष्ट भएकाले कार्यशैली सुधार्न कंग्रेस नेतृत्वलाई केन्द्रीय सदस्यहरूको सुझाव, तोकिएको समयभित्र महाधिवेशन सुनिश्चित गर्न माग।
2084मा क्रान्तिको नयाँ चरणमा प्रवेश गर्ने प्रचण्डको दावी, सबैको अधिकार स्थापित गर्न नयाँ क्रान्ति आवश्यक रहेको तर्क। किसानप्रति सरकारको सोच गलत रहेको कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको गुनासो, उखु किसानलाई अनुदान कटौती गरेको प्रति आपत्ति। अफगानी आप्रवासीहरूलाई स्वदेश फिर्ता पठाउने जर्मनको योजनाप्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। र 16 वर्ष मुनिको एसिसी इस्ट जोन कप क्रिकेटको उपाधि नेपाललाई सिङ्गापुर 2 विकेटले पराजित। हवस् त, अहिलेलाई ईमेज समाचार सकियो। ईमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। ईमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
ईमेज न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।